कस्तो के अरे दुईचोटि छरिसक्यो, दुई पटक घुमेर तलदेखि माथिसम्म घुमेर परिक्रमा गरिसक्यो। तिन पटकमा दुई पटक, अब तिन पटक भयो, सँगै तिन पटक भइसक्यो। अब चाहिँ सकियो। अब तिन पटकमा उकालो ओह्रालो धेरै छ। स्वर्गीय पिताको नाममा, स्वर्गीय पिताको नाममा चाहिँ सधैँ पल्लवी छरिरहेको छु। अब म एक्लै आएको, कोही पनि थिएन। बुढी आमालाई आउनु नसक्ने, त्यसले गर्दाखेरि म एक्लै आएको। अब पितृभक्ति अनुसार चाहिँ सधैँ पल्लवी छरिदिएको छु। पिताजीले ग्रहण गरोस् होइन, स्वर्गीय पिताजीले ग्रहण गरोस् होइन भन्दैछु। मेरो मनोकामना छ। हामी किराँत धर्मावलम्बीहरूले पनि पितृभक्ति ठुलो हुन्छ। हाम्रो यहाँ किराँतहरूको त झन् चिनचुला पितृ अनुसार नाम जुराउने पनि बुढापाका पितृहरूले अनुसार हुन्छ। ईश्वर भन्नु नै किराँतहरूको लागि चाहिँ पितृ हो। बुढापाका बाउ आमा बाजे बोजू नै ईश्वर हो। अब हाम्रो किराँतहरूको धर्मावलम्बीहरूको अनुसार हिन्दूमा पनि पितृभक्ति हुन्छ, तर अन्य धर्मावलम्बीको यस्तो हुँदैन। यो पूर्वीय सभ्यता यो राम्रो हो। सानोले ठुलालाई चाहिँ पालना गर्ने मान्छे आमा जतिसुकै सम्पत्ति कमाए पनि पितृभक्ति हुनुपर्छ। त्यो मरिलाने के छैन, जतिसुकै कमाए पनि र आफ्नो आस्था पितृभक्ति देखाउनुपर्छ। यो एउटा अनुशासन हो, एउटा पवित्रता हो, एउटा ठुलो कर्तव्य हो, मानव कर्तव्य हो। पितृभक्तिलाई कामना गर्दछु। सबै पितृभक्ति पितृ सबै पिताको नाममा चाहिँ सबै पल्लवी छर्दै सम्पूर्ण मानव जगत र सम्पूर्ण सृष्टि प्राणी जगतमा पनि कल्याण होस्, राम्रो होस्। हिंसा कसैले कसैलाई चाहिँ मानवमा प्राणीहरूलाई पनि, निर्दोष प्राणीलाई पनि मारेर चाहिँ आफूले के अरे मोजमजा नगरौँ, सबैकोले जिउने वातावरण बनाइदिनुहोस् भन्ने कामना गर्दछु सम्पूर्ण। यसरी चाहिँ मैले पितृभक्ति भावना अब यो तिनचोटि भइसक्यो, अब पुग्यो। ककनी मेलाको पनि तीर्थ यात्रा पनि आजको सम्पन्न गरेको छु। अब यहाँबाट फर्किन्छु, फेरि पूजा पनि गरिसक्यो, फेरि अझै उभिरहेको छ, यो पनि छरिदिन्छु। यो मेन मन्दिर यो।